यसै समूहका मान्य सदस्यहरू केही राख्न चाहनुहुन्छ? आफ्नो समूहको नेताले राखिसकेपछि केही विषयवस्तु छुटेको छ भने राख्नलाई समय दिन्छु। समूह नम्बर 1 बाट छैन भने अब म समूह 2 मा जान्छु। मान्य सदस्य गोपाल भट्टराईज्यू आफ्नो संशोधनको विषयवस्तुलाई संक्षिप्त रूपमा राखिदिनु हुन सैद्धान्तिक पक्षको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, यो हाम्रो यो विधेयकमा धेरै धेरै संशोधन छैन, तर पनि जुन यो विधेयक आएको छ, खास गरेर नागरिकतामा परेको गाँठो फुकाउने गरी आएको छ भन्ने मैले बुझेको छु। खास गरेर यो जन्मको आधारमा नागरिकता प्राप्त गरेका बाबुआमाका सन्तानले नागरिकता पाउने कुरा असाध्यै कठिन र उनीहरूले चाहिँ पढ्न नपाउने, पासपोर्ट बनाउन नपाउने, अरू धेरै कुराहरू राज्यबाट प्राप्त गर्ने सुविधाहरू प्राप्त गर्न नसक्ने र उनीहरूको उमेर चाहिँ घर्किसकेको जुन अवस्था छ त्यसलाई चाहिँ सम्बोधन गरेको छ। र हामीले यो संशोधनमा खास गरेर यो नाबालकले त्यो जुन स्वघोषणाको प्रावधान छ त्यसमा नाबालक छ भने उसको स्वघोषणा पछि गलत ठहर्यो भने पनि उसले चाहिँ जुन सजाय पाउने व्यवस्था छ त्यो सजायको व्यवस्था राख्नु हुँदैन भन्ने कुरा राखेका छौँ। अब त्यसलाई चाहिँ हामी पछि छलफल गरौँला, दफावार छलफलमा पनि त्यो कुरा आउनेछ। र समग्रमा यो विधेयक अति आवश्यक र तत्काल यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले यो विधेयक चाहिँ धेरै कुरा मान्य बेदुराम भुसालले राख्नु भएको छ, ती कुराहरू राखिरहनु परेन। यही कुराहरू राख्दै र यो विधेयकलाई चाँडोभन्दा चाँडो हामीले चाहिँ अगाडि बढाउने प्रतिबद्धता हामीले जाहेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा राखेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसै समूहका मान्य सदस्यहरूलाई केही विषयमा थप गर्नु छ या केही घटाउनु छ, थप परिमार्जन गर्ने विषय भए म समय उपलब्ध गराउँछु। यो मान्य गोपाल भट्टराईले राख्नुभएको समूहबाट राख्नुहुन्छ। मान्य सदस्य इन्दिरा देवी गौतम।
यसमा मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, यो वास्तवमै अत्यन्तै देशमा खड्किएको, धेरैले दुःख पाएको, मान्छेको जीवनसँग भविष्यसँग गाँसिएको अत्यन्तै महत्त्वपूर्ण विषय नागरिक। यो नागरिकता एउटा व्यक्ति मात्रै होइन, एउटा राज्यसँग गाँसिएको विषय पनि हो। कागत मात्रै होइन, परिचय मात्रै पनि होइन, यो राज्यसँग गाँसिएको हुन्छ। त्यस कारणले यो अत्यन्तै संवेदनशील पनि विषय हो भन्ने हामीलाई लागेको छ। र नागरिकता हामीले प्राप्त गरिरहँदा, राज्यको परिचय पत्र लिइरहँदा देशमै जन्मिएका पुरुष र महिलाहरूको बिचमा दुई खालको प्रावधानहरू भर्सक नराखेर नागरिकलाई एउटै खालको प्रावधानभित्र राखिदिँदा हुन्थ्यो भन्ने चाहिँ अब हामी हिजोदेखि यही विषयलाई उठाउँदै पनि आएका हौँ र हामीले लामो समय यही सवालमा समाजमा लडिरहेर यहाँसम्म आइपुग्दाखेरि हामी यही कुरालाई अलिकति अझै पनि जोड्न चाहन्छौँ। र यो चाहिँ के हो भने राष्ट्रसँग जोडिएको कुरो भएको हुनाले यो अत्यन्तै गम्भीर विषय पनि हो। मैले यहाँ अलिकति केही कुराहरू चाहिँ राख्न चाहन्छु मान्य सभापतिज्यू। संविधानको धारा 10 र 11 ले नागरिकको हकलाई मौलिक हकका रूपमा लिएको छ र यसले चाहिँ अब त्यो महिला र पुरुषको बिचको विभेद नहोस् भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अधिकारको रूपमा व्यवस्था गरेको छ, मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। नागरिकता सम्बन्धी विधेयकले राष्ट्रिय हित, समावेशी नीति र समेतलाई सन्तुलन कायम गरेर राख्नुपर्दछ। नागरिकता सम्बन्धी ऐन मुलुकको सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकतालाई समेत बलियो बनाउनुपर्छ। दीर्घकालीन रूपमा नेपालमा बसोबास गर्दै आएका व्यक्तिहरूको विदेशी नागरिकसँग हुने विवाह, द्वैध नागरिकता, नागरिकताको प्राप्ति, पुनः प्राप्ति, नागरिकता त्याग सम्बन्धी प्रावधानलाई स्पष्ट र पारदर्शी बनाउने र जन्मसिद्ध अधिकार जस्ता विवादास्पद सवालमा स्पष्टता ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। सभापति महोदय, वंशज नागरिकतालाई स्पष्ट पार्दै विदेशमा रहेका नेपाली मूलका सन्तानलाई गैर आवासीय नागरिकता पाउने विषय संविधानको मर्म र भावना अनुसार नयाँ विधेयक बनाएर व्यवस्था गर्ने या विधेयकले नै संशोधन गर्ने यस विषयमा यो समिति स्पष्ट हुनुपर्छ भन्ने मलाई लागेको छ। लामो समयदेखि यो विषयमा अस्पष्टता हुँदा एक किसिमको अन्यलता र प्रवासी नेपालीहरूका बीचमा निराशा र आक्रोश समेत रहेको पाइन्छ। यसर्थ ठूलो सङ्ख्यामा रहेका प्रवासी नेपालीहरूसँग जोडिएको यो विषयका बारेमा छिटो स्पष्ट हुन र निर्णयमा पुग्न आवश्यक छ। नागरिकता दुरुपयोग रोक्न र नेपाली नागरिकले नागरिकताविहीन हुनुपर्ने अवस्थालाई अन्त्य गर्ने सवालमा समेत सचेत रहनुपर्ने अवस्था छ। हाम्रो देशको खुल्ला सिमाना, असुरक्षित दर्ता प्रणाली, नक्कली कागजातको जोखिम रहेको छ। सार्क राष्ट्र र अन्य मुलुकको समेत अध्ययन गरी यसमा सुधार गरिनुपर्छ। यो एउटा अलिकति खतरा हामीले तराईतिर खास गरी यो समस्या आउने गरेको हुनाले मैले अलिकति यो समितिको ध्यान आकर्षण पनि गराउन चाहेँ। र बायोमेट्रिक र डिजिटल डेटा प्रणाली प्रयोग गरेर दर्ता प्रणालीको व्यवस्था गरिनुका साथै संविधानको भावना मर्म अनुसार स्पष्ट भाषामा परिभाषित गरिनुपर्छ। जहिले पनि हाम्रा भाषाहरू चाहिँ अब निकृष्ट हुने र भोलि अन्यलता सिर्जना गर्ने वा र र तर पनि अथवा भनेर हामीले यो संविधानको भावना भन्दा फरक ढङ्गले व्याख्या गर्न पाउने गरेका शब्दावलीहरू प्रयोग नगर्नका लागि सुस्पष्ट रूपले पारदर्शी ढङ्गले हामीले शब्दहरूको चयन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र नागरिकता पहिचानको कागज मात्र होइन मान्य सभापतिज्यू, त्यसकारणले यसको दुरुपयोग पनि रोकौँ, राष्ट्रिय हितको रक्षाको लागि पनि लागौँ र यो हामी सबैको साझा विषय हो। यसतिर संवेदनशील र गम्भीर बनाउँ र यो गैर आवासीय नेपालीहरूको बारेमा पनि अलिकति केही सोच बनाउनुपर्छ कि भन्ने लागेको छ। हवस्, म यति नै कुराहरू राखेँ।